ल ल ल ल ल ल ल। दाजु नमस्ते।
यहाँ ढोक। मगर जस्तै ढोक यहाँ।
अच्छा, कहाँबाट पाइस् यो चस्मा?
यो त्यहाँ एयरपोर्टमा किनेको।
एयरपोर्टमा किनेको? ए ल।
खोल त गाडीको।
ओ, कहाँ जाने अरे डाइरेक्ट?
डाइरेक्ट हामी उता जाने।
घर जाउँ न एकचोटि।
नजाउँ न।
हँ?
जाउँदैन, नजाउँ।
एकछिन घरमा त उयो गरिहाल्छु क्या, सामान राखिहाल्छु क्या। ल एकैछिन। दाइको गाडी हुँदा चाहिँ यही हो क्या सजिलो चाहिँ।
तिमीहरू जाऊ कि मनु?
हजुर।
म मेरो गाडी लिँदै आइरहेको छु।
खोइ तपाईँको गाडी चाहिँ?
ऊ त्यहाँ।
ए हो। ल लेडिज एन्ड जेन्टलमेन है, 3000 बाँच्यो।
मेरो भाइलाई स्वागत छ है।
स्वागत त गर्नु पर्ने त केटा।
ल हात मिलायो।
ल।
है।
ल।
कस्तो भयो बुटवलको मेरो भाइको बसाइ?
ह्याङ भयो नि केटा।
फेरि आफ्नै ससुरालीमा ह्याङ भयो।
ससुरालीमा ह्याङ होइन हौ, यहाँ त्यहाँबाट यहाँ आउँदा चाहिँ।
ट्राभलमा चाहिँ ह्याङ त्यस्तै हो, जामसाम हुन्छ अब।
जामसाम अनि एक्लै ट्राभल।
विशालजी गयो ल। ल।
उराट लाग्दो क्या।
उराट त लागिहाल्छ नि, अब के गर्नु अब। अलिअलि त। उयो फ्लाइट अस्ति मैले झन् सारेर, मेरो 3 बजेको फ्लाइट थियो, सारेर 1 बजीकोमा हालेँ, तै पनि म 5 बजी उठेँ क्या।
त्यस्तो लेट भयो है।
अँ।
टाइम लाग्छ त केटा आउनु।
लागिहाल्छ नि, तैँले फोन गर्दा हामी उयसमा खाँदै थियौँ, प्लेन चढेको भन्दाखेरि लिङबारीमा भर्खर भात खाँदै थियौँ हामी।
म त हङ्ग्री छु त केटा।
अब माथि नै गएर खाऊँ।
आम्बो र।
त्यो उयो लगा त, तेरो कोठा जस्तै अनसिभिलाइज नगर त यहाँ।
ए, ओभर ओइ, मेरो कोठा अरे ओइ, अहिलेको टाइममा आएर मेरो कोठालाई।
सिभिक सेन्स छैन अलिकति। ए, अब अहिले त बुहारीले नै हो नि।
अनि?
अहिले त म हारिसकेँ, बुहारीपछि हारिसकेँ। सरी यार, गाडी चार्जमा हालिदिएको है।
ए, केही छैन Welcome back.
ल। यसले पनि आइसले सिकेँ त।
ए हुन्छ, जाउँ है दाइ हामी।
ल जाउँ न, लु चढ न।
केटाहरू चल्दैछ त।
म भेटाइहाल्छु।
ल यताबाट।
त्यहाँ बटन थिच न। अँ।
ल दाइ।
ओहो।
दाइ, चुरोट खानु पाइन्छ नि होइन?
पाइँदैन यार भाइ।
ए ल ल हो।
अँ, सरी यार।
हामी आज चाहिँ ब्लडी ब्लडी भइसक्यो सबै।
भाइ चुरोट फ्याल, चुरोट।
ल न हौ, कहिले नखाएको जस्तो नगर त चुरोट।
होइन, भर्खर बालेको थियो क्या।
फ्याल्दौ न अहिले।
थगेन गइसक्यो?
टिपेर खानुपर्छ।
ए, तँ कस्तो खालके यार।
चुरोट फ्याल्यौ?
हेलो दाइ।
शाबास।
केटाहरूले।
भन्नु।
अँ।
यो कार फ्रेसनर छर्की त।
कहाँ छ यो हो?
अँ। हेलो।
हेलो।
हाङमो।
हजुर।
पुग्यो?
भर्खर पुगेँ।
ए, ल ल।
पुग्दा पुग्दै कल गरेको।
ए ल ल, रुँदै गयो।
यस्तो होला नि होइन?
त फोनै रिसिभ गर्नु भएन।
खोइ उता मैले दाइलाई उता पठाएको थिएँ इटहरी।
उफ, यो त गुलियो छ त हौ।
ए, हजुरहरू माथि जानुभएको हो?
अँ, मन्नु, म, हामी मिजुहरू हामी माथि जाँदैछौँ।
मेरो मन्नुको, ए मेरो मन्नु भयो भाउजू, भाउजूलाई मैले सोध्दै थिएँ भनिदिनु है।
ल, बुहारी आएन, बुहारी अलिक आउँछ, मन्नुले भनिदिन्छ।
हस्, हस्, भनिदिन्छु, म भनिदिन्छु।
ए हो, होइन होइन, उसो भने म टेक्स्ट गरिहाल्छु न त आउनुभयो भने। ल ल ल दाइ।
ल ल ल।
ल ल ल ल।
Take care.
Bye bye. So ladies and gentlemen है,
के थिचेको हे साइला पो बजेको।
अहिले चाहिँ घर आउँदै थिएँ, घरमा पनि अब जानु नपाई केटाहरूले अब माथि हाम्रो पाहुना साथी आएको छ एन्जल र क्रिजन, उनीहरूलाई यसो हल्का हाम्रो भेडेटार साइडतिर यसो सेकुवाको टाइप्सको सेकुवाको दर्शन। म पनि डाइरेक्ट जाँदैछु, एकदम हनहन भइरहेको थियो।
किडन्याप भइहाल्यो, म घर पनि जानु छिर्नु नपाइकन।
हनहन भइरहेको थियो। अनि आइसले अनुहार सेकेर धोएर मजाले लेमन वाटर खाएर अन the way नै अहिले जाँदैछु।
ओजीको
त्यही हो, हाम्रो केटाहरू सबै अर्को गाडीमा अट्यो नि होइन?
अँ, मजाले।
ला।
ब्लडी ब्लडीलाई
ब्लडी मात्रै छोडेको, जोनले छुट्टाएको यो चाहिँ।
हो।
ठ्याक्क हिसाब किताब गरेर ब्लडीहरू चाहिँ यहाँ चारजना बस्नुपर्छ भनेर। तर यो चाहिँ किन हो, बस्नै मानेन मनु भन्दै त म अर्कै गाडीमा जान्छु भन्दै थियो, तर जबरजस्ती म लिएर आएको।
अब दाइ जहाँ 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 दाइ सब भाइहरू बस्नु त्यति मान्दैन नि त। त्यस्तै हो।
होइन, खासमा मैले चाहिँ
ए, सबभन्दा सानो यही भन्त होइन, त्यही भएर।
बस्छु भनेको।
के छ हौ दाइ यार, हामी त हात पनि मिलाएको छैन, अहिले माथि पुगेर हात मिलाऊँ ल।
ब्लडी
मैले के सुने भने मनु टोइलेट गएको छ भने सुने क्या।
गरौँ न माथि गएर।
सबैले मेरो नाम बिकाइरहेको छ कि बिगाउनु
अनि मनु त टोइलेट फेरि लङ अब टाइम लाउँछ नि त।
होइन, मनुको टोइलेट होइन, मनु चाहिँ यहाँ आज भैरहवाबाट ओड्डी पर्खिँदा पर्खिँदा अनि बल्ल बल्ल आएको।
काठमाडौँ ल्यान्ड भएर काठमाडौँबाट आउँदा नि उल्टो बसेर आएको छु, सोच न प्लेनभित्र पनि।
फाइनली हाम्रो मनु म्यान चाहिँ आइपुग्नु भएको छ, त्यही भएर।
दुई चार दिन फ्री छ केटाहरूकै हो, दुई चार
दुई चार दिन, दुई चार दिन होइन, एक महिना जस्तो।
दुई चार दिन।
एक महिना।
क्याप्चर भयो।
दाइ, जिम गर्नुपर्छ ड्याङ क्र्याङ।
प्रोपर जिम त वेटिङ गरिरहेको।
मनु सर, तपाईँको भाइ, ए तपाईँको दाइको चाहिँ यहाँ
सिरी दाइको? ए सिरी, तेरो ढाड गयो?
गयो नि, त्यही भएर ढल्क्यो।
ए, हाँङ भाइको भए तिम्रो त म ड्याङ क्र्याङ दिएर सिकाइदिइहाल्छु नि। आज त के हो, रेनिङ होला होला टाइपको छ त हौ।
चुनावमा डेन्जर पानी परिदिनु न, चट्याङ हावा हुन्डरी होइन? होइन, अनि 84मै हुनु क्या चुनाव सरेर।
ए त्यस्तो त कहाँ हुन्छ, नभन्नु केटा यार।
होइन, त्यस्तै हो स्याहार।
ल त नबोले। यो धुवा उडेको देखिरहनु भएको छ, यहाँ चाहिँ सेकुवा पोल्दैछ है। हामी अब चाहिँ हात मिलाउँ न।
मिलाउनु पर्ने अब।
के छ मेरो दाइ? जिमै अब ड्याङ किड्याङ।
पिस हानिस्?
हाने नि। यस मेरो भाइ। ड्याङ किड्याङ जाउँ, यता जाउँ। अँ हामी अर्डर गर्दै गरौँ केटाहरू आउँदैछ।
कि भित्र?
उतै बस्छु म।
यहाँ चाहिँ बस्नु नि।
हो हुन्छ होला, यहीँ बस्थ्यौँ न त। टेबल सेबल मिलाइदिँदै गरौँ न।
तर तपाईँ पहिला कस्तो
ओ स्टेप, यहाँ बहिनीहरू फोटो खिच्ने अरे हौ। आऊ आऊ आऊ। पहिला के भन्नुभएको तपाईँले?
पहिला तपाईँ कस्तो च्यान हुनुहुन्थ्यो कि।
अहिले चाहिँ?
अहिले जेन्टलम्यान।
ए पहिला चाहिँ अलिक कस्तो के अरे फेरि भन त।
स्कुलमा देख्दा के हामी 9 10मा पढ्थ्यौँ, अनि तपाईँहरू बास्केटबल खेल्न आउनुहुन्थ्यो कि।
ए हो, ए डिपोर्ट स्कुल पढेको नि त ऊ पनि रहेछ अन्त।
हटाइदियो।
सोनिया हो तिमी पनि?
अँ लाई फेरि अर्को सोनिया नभन्ने ल, हाम्रो ऊ र म साथी नै हो।
ओहो के हो यार, आमामा, कुन फिल्मको हिरोहरू जस्तो देख्छु त हौ म यार। के छ हौ यो साथी होइन यस्तो साथी। हेत्तेरिका, के वान के छ यार, के छ के फो? यस मेरो दाइ सर्ट त राम्रो छ त हौ दाइ यार, रेड रेड टाइप्सको। दाइ हल्का किन टाइम लाग्यो?
होइन, उ यहाँ फोटो सोटो खिचौँ भनेर जोनले, अनि कबिनले पनि कुदाइरहेछ नि त।
ए हो, त्यही भएर लेट भएको। आमा फेरि सर जाडो भएन?
किन जाडो यस्तो?
केटाहरूले कब्जा हानेर घर जानु पाएको छैन। ल ल, क्रिजन र एन्जललाई स्वागत छ धरानमा है। ल मित्र हो है, छोटु है, welcome. ल कस्तो भइरहेछ धरान? हँ? त भइरहेछ। म अब चाहिँ सही हुन्छ, म पनि आइपुगेँ कि होइन। मित्र के हो, घर जानु पनि नदिने साथी।
तपाईँको कमी भएर प्याक प्याक
आमामा, म आएँ त फिलअप गर्नु, जाउँ जाउँ।
अब बहिनी नहुन्जेल यहाँ नन राख्नु पर्छ।
ल यहाँ व्यस्त हुँदैछ होइन। हामीलाई 50 सिल, 50 सिल, 25 भनेको 50 भयो।
हजुर
हजुर ल हुन्छ हुन्छ हुन्छ। चटपटे सटपटेहरू पनि चटपटेहरू बनाइदिइहाल्नु ल दिदी। दाइ यो सर्ट त मन पऱ्यो त मलाई। अँ कलेजी कि रेड भन्छ के भन्छ हौ यसले? रेड। यसो यो सर्टहरू लाउने समय आयो त।
सलमान खानले लागेको थियो क्या वालेटमा।
ए सही हो, सही हो।
अलिक ब्याग ल्याएर जोडिदिनु होला।
अचारसँगै
आम्मा, सही छ त हौ। घर आएर खिन्न लागिरहेछ। मासु खाएर दामी भयो। मिठो छ, दामी लाग्यो। सही हो, सही हो।
बुटोलको भन्दा मिठो छ।
अहिलेसम्म खाएको थिएन मैले साथी यस्तो वाला।
होइन, धरान चाहिँ लाइक पोर्कको लागि नै फेमस छ क्या।
पोर्क खानेलाई चाहिँ दामी हो, नखानेलाई चाहिँ ल लेडिज एन्ड जेन्टलम्यान है। अब आउँदा आउँदै घर छिर्नु पनि पाइएन। अब यहाँ अघि जाडो भएर यहाँ केटाहरूको लुगा रहेछ लगाइदिएको। अब घर जाने हो, फ्रेस हुने हो। रेडी हो?
यस।
ओके।
आनन्द भयो त।
ल है, मासु खाएर आएर भेरेटारमा फेरि चिया सुगर चाहिँ फेरि।
क्याप्रिकर्न हो नि त।
भाइ मेरो पनि हेरिदेऊ न।
यो चाहिँ सुगर फ्री सुगर।
होइन, दुईटाले।
होइन, तिनटाले दामी।
सेप्टेम्बर कति दाइ?
यो त यार के हो क्या, भुँडी बिग्रिरहेको छ क्या आज।
सबैलाई।
यसले सबैलाई बाहिर निकाल्यो यार म्या।
जस्तो छ क्या।
होइन होला हौ, दाइले त
सिरी तँलाई पाप लाग्छ कसम।
जाडो भइसक्यो होला यार।
तपाईँको बक्सर त पहेँलो भइसक्यो।
तर लास्टमा नराम्रो बानी हो है यो चाहिँ फेरि। नराम्रो। अघि पनि पादो यसले, अहिले पनि पादो।
बक्सर त पहेँलो भइसक्यो होला दाइको।
यसको चाहिँ हरियो देखिन्छ होला क्या उँभो भने।
धन्न मलाई बनाएको छैन यार, मलाई रुँदा लाग्यो।
होइन हौ दाइ, सास रोकिराख्नु भएको होला नि त।
तर अझै गाहेन के।
हेर न पाहुना भए पाहुनालाई।
सबैभन्दा सुरुमा थाहा पाउने चाहिँ बहिनी हो क्या फेरि।
थाहा पाउने होइन, सुन्ने क्या।
सुन्ने हो क्या बहिनीले। फेरि हो दाइ अरे।
हेट। घर जानु मन लागिसक्यो केटाहरूले यहाँ राखेर राखेर, त्यही माथि अहिले सबैजना बाहिर निक्लिन्जेल मलाई चाहिँ सिले पातेर यार, आम्मा त्यसले पातेर पातेर ओड्डी गइसक्यो। त्यसको यो बानी चाहिँ साह्रै नराम्रो यार झाठा। लेडिज एन्ड जेन्टलम्यान, हामी चाहिँ अहिले झर्दैछौँ घरतिर है। डरसरी छ दाइको गाडीमा। दाइले फेरि देशत मचाइसक्यो है, ओडी भइसक्यो। के भयो छिक तेरो पेट आज?
खराब छ हौ।
अस्ति
अनि फेरि रोक्यो भने भुँडी दुख्छ क्या यहाँनिर।
अस्ति अनि होल बडी चेकअपमा यो चाहिँ चेक गरिनस्?
यो पनि चेक गरेँ कि सबै क्लियर छ। स्टोन छ देब्रे किडनीमा।
स्टोनले गर्दा पात बनाएको? पत्ना भने भन्ला, झ्याल खोलिहाल्छु।
ल, बन्द गर।
ल है, नमस्ते सबैजनालाई, ह्याप्पी होली, नमस्ते। होइन दाइ, दाइ धेरै एक्साइटेड नहुनु कि मैले खेल्नु मिल्दैन दाइ। आज ग्रहणको दिन होइन?
तैँले त खासमा त नखेल्नु भनेको।
नखेल्नु हुँदैन है। तपाईँहरूको फेरि उयो हुन्छ है। के हो तर यहाँ के भयो बिहान बिहानै सुँगुर? ए हो।
तरकारी भुजा मासु खाऊ है।
ओ त्यो के हो, जुली र तिमी सँगै खाँदैछ कि एउटै प्लेटमा?
मैले खाइसकेँ, अब जुलीको पालो।
ल ओ लेडिज एन्ड जेन्टलमेन, सबैजनालाई नमस्ते, गुड मर्निङ, जय नेपाल, अल the way from आफ्नै घरबाट Monu man is back again, mind नगर्नु होला है। यहाँ चाहिँ माहौल चलिरहेछ है होलीको उपलक्ष्यमा, सबजनाको अनुहारमा तिन टाइप्सको रङ है। ड्याड, तपाईँ चाहिँ होली नखेलेको?
तेरो बाबुले होली खेलेको देखेको छस्?
सुनेको पनि छुइनँ।
होली खेल्नु हुँदैन।
ए।
सिद्धान्त।
तपाईँको सिद्धान्त हो, मैले
फुटाइस्यो।
हजुर।
केमा फुटाइस्यो?
यो भुइँमा झरेर नि। Alright, ladies and gentlemen, हिजो चाहिँ बुटवलबाट आउँदै थिएँ है। आउँदा आउँदै बाटोमा केटाहरूले यार क्याप्चर हालेर माथि लगिहाल्यो सेको खानु। क्याप्चर हालेर लगिहाल्यो है। अनि सेको हानेर आएर अहिले रेस्ट गरेर। यस मेरो दा, हेलो मेरो दा, म त को हो भनेको त। दाइ, ह्याप्पी होली दाइ। के छ दाइ? आम्मा, उँभो छ त सेफ्टीहरू त यार।
यस्तो सेफ्टी बनाइदिएको नि भाइ।
दाइ आउनु न। Welcome to my vlog मेरो दाइ, फर the first time होइन।
Thank you भाइ, thank you।
हाम्रो सुजन दाइ हो बाई, उहाँको परिचय दिनु पर्दाखेरि चाहिँ सुजन राई होइन, अहिले चाहिँ होलिडेमा हुनुहुन्छ।
होलिडेमा।
होइन, welcome छ, welcome. केमा भिड छ है आज घरमा।
चारवटा कुरा भयो।
के के अरे?
Blood infection, uric acid, cholesterol अनि किडनीमा ढुङ्गा।
डक्टरकै हात तान्दै क्या सानो।
भन्न त्यतिखेर सानो बाउ यहाँ लड्थ्यो होला, पक्रेको नि मैले।
यसलाई अहिले म फुटसल खेल्न लग्छु।
अनि दिदी, के को उपलक्ष्यमा काटेको आज चाहिँ? हँ?
तर मेरो भाइहरू कता कता प्रोग्राम हुन्छन्, मेरो भाइहरूले खान्छन् भनेर काटेको नि हौ।
आजै काटेको? ग्रहणको दिन?
के को दिन?
ग्रहण।
गहिरो?
ग्रहण हौ।
के ग्रहण आज हो?
खै भन्छ ए। ओ दिदी, तपाईँको लागि बुहारीले गिफ्ट पठाइदिएको छ है।
हो र?
अहिले ल, अहिले है ल।
तर के पठाइदिनु भयो नि मेरो बुहारी बहिनीले?
पठाइदिएको छ नि, अहिले म देखाइहाल्छु नि।
दाइ चाहिँ हाम्रै ब्लड हो क्या फेरि।
दुईजनाको अनुहार मिल्छ हेर्नु न बाउ, कसरी मिल्यो यहाँ अनुहार?
अलिक नाक चाहिँ यता अलिक धेरै चाहिँ नि ठुलो छ, तर अनुहार चाहिँ सेम छ है।
गोरे पनि छ दाइ अलिक।
होइन, गोरो तिमी गोरो छौ नि।
एउटै ब्लड भएर हो।
दुईटा धीरज धीरज राई। एउटा
बहिनी आइज।
ओए, ओए, झन्डै झर। आइज। ओए, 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 ओए।
बहिनी, ओए बहिनी। ए बहिनी।
यसको खुसी हुने स्टाइलै फरक छ यार।
तर यही हो क्या रियल खुसी।
बहिनी।
ए बहिनी।
अब यहाँ हेर है। ए, बहिनी, यहीँ जा।
खोइ आएन त।
यहीँ जा। यहीँ जा। सलाम मान। सलाम। अर्को, अर्को, अर्को। यो सलाम मान। सलाम। अर्को। मैले यसले कति ट्रेनिङ गराएको छ नि।
आइज। बोलायो तँलाई।
यहीँ जा। यता, यता, यता।
ए लु।
सलाम गर्नु लाउँछ भनेर हो क्या?
अब नखेल्नु पर्यो भनेको दलिहालिस्।
आज त
होइन? त ग्रहण हो, अब त्यही पनि ठिकै छ अब। दलिहालिस्।
ला, बहिनीलाई पनि चाहिएको।
बहिनीलाई होइन है?
बन्दको बार सक्यो, अब यही हो अब, है?
अहिले भइहाल्छ।
ल, यसलाई लाग्यो नि त यार रङ।
ह्याप्पी होली होइन? ह्याप्पी होली।
बाघले लान्छ, रातो रङ कुकुरलाई लाग्यो भने।
मनु भाइ, ह्याप्पी होली। ह्याप्पी होली मेरो दाइ।
क्या बात है, क्या बात है।
मम्मी, रङ दिन्छ मलाई।
मम्मीको रङै एट्याक गरेको यसले।
होइन, मैले चाहिरहेको थिएँ, मैले नै, मलाई नै यसले हाल्यो। यो
फुलिरहेको
यहाँ, यहाँ, यहाँ होइन, यहाँ नाकभित्र र यता फुल्दैछ, अनि यहाँ छेउछेउमा फुल्दैछ।
मेरो बाउ पनि बुढो।
बुढो त हुन्छ त नि, तिमीहरू त बुढो हुँदैन।
59 वर्षको।
अब तैँले चाहिँ मैले 29 वर्षमा बिहा गरेको, ठ्याक्क मेरो उमेर पुग्यो, अब बिहा गर्नुपर्छ तैँले। अब पक्का, अब चाहिँ उमेर आयो क्या तेरो बिहा गर्ने।
सिरीले बिहे गर्नुपर्छ कि पर्दैन भन्नु पर्यो।
मैले 29 वर्षमा बिहा गरेपछि ठ्याक्क उमेरमै बिहा गरियो होइन। अब मेरै उमेर अनुसारले 29 वर्ष ठ्याक्क अब नाङ्नु लाग्यो। अब यो वैशाखमा चाहिँ टक्क बिहा खानुपर्छ।
वैशाखमै, ल, ल।
मन्नुको सक्यो होइन?
बिहा नखाए भने चाहिँ बुहारी चाहिँ घरमा आउनुपर्छ।
होइन?
कसलाई चाहिँ ल्याउनु छ? पाँचवटा छ गर्लफ्रेन्ड पनि।
उठाइँदैन जसले आए पनि। उठाइदे।
पाँचवटा उठाइदिउँ। ल, डिल गरौँ न त, ल।
आँटेन भने,
पाँचवटा।
आँटेन भने तल तेरो घर बनाइदिएको छु नि मैले। दुईटा चाहिँ कोठा छ, एउटा किचन कोठा छ। अब टोइलेट बनाइदिउँला, पानी पनि जोडिदिउँला।
अटेन भने यहाँ अटिहाल्छ नि।
दुईजनालाई तल राख्ने होइन त, दुईटा कोठा छ होइन?
यो जिन्दगीमा के छ त नि हौ? अब बाजेले पनि चारवटा लिएकै हो।
बाजेले? ए, त्यसो भए त
म त
बाउले एउटा मात्रै हो?
यसको बाजेको कान्छी बुढीको छोरा चाहिँ हो म।
मेरो कान्छी,
होइन, पुर्खा पनि पछ्याउँछ नि त। होइन त, पुर्खा पनि पछ्याउँछ।
तपाईँले चाहिँ किन एउटा मात्रै बिहे गर्नुभएको रे?
म बाजे जस्तो होइन नि त। किनभने बाजेले पो अब सात मङ्गले अरे, जति बुढीले मरेको मरेको गर्ने, जति बुढीले भागेको भागेको गर्ने, ल्याउनु परेन। अनि त्यो बच्चा बच्ची पाल्नु स्याहार्नुको लागि ल्याउनु पऱ्यो नि, हामीले स्याहार्नुको लागि भए पनि।
तपाईँलाई त स्याहार्नु पर्दैन थियो होला हौ, जन्मेको।
म त अब अलरेडी कान्छी, प्यारी कान्छीकै छोरा पऱ्यो नि, कहाँ स्याहार्नु त नि?
फेरि सानी पनि कान्छी नै ल्याउनु भयो नि त हाम्रो।
फेरि होइन?
कान्छा कान्छी नै हो।
जस्तो भयो त्यो त।
यसो विचार गर्दाखेरि बा हो कि हो कि जस्तै हो।
हो रहेछ क्या र?
अन्तिममा हामी पो कान्छीको छोरा हो कि?
हामी पो कान्छीको छोरा, हँ?
तिमीहरू कान्छीकै छोरा हो, प्यारो कान्छीको छोरा।
ला।
कहाँ छ हाम्रो दाईहरू?
हाम्रो दाइहरू सबै इन्डियातिर छ।
पहिला रिस उठ्दा भैँसी लडाउनु हुन्थ्यो कुटेर होइन, अब म चाहिँ जुली लडाउनु पर्ला जस्तो छ जुलीलाई।
भैँसी चाहिँ होइन, गोरु चाहिँ लडाएकै हो, कुटेर पनि होइन।
सिङ पल्टाएर।
इन्डियाबाट भर्खर आएको थिएँ, गोठाला गर्नु लगाएँ।
ढुङ्गाले हानेर हो?
होइन। अनि त्यहाँदेखि त गोरु त अब सधैँ घरमा बस्ने पो हान्दैन त, एउटा गोरु बाँधेँ अनि डर चाहिँ लागेकै थियो क्या, सिर्कुना हातमा छ, यस्तो ट्याप्प बाँधेर त त्यहाँ हानेर त करेलाको झ्यालमाथि नै झारिदियो है।
खैनी।
अनि यस्तो आँखातिर पनि बाँसको थाङ्रा हुन्छ नि त करेलाको त, सिर्कुनाले यता आँखातिर पनि गऱ्यो। अनि आएर मेरो पालो जाने रिसले केही पनि देखिनँ नि, सिङमा च्याप्प पक्रेर क्विक्क बटारेको मात्रै त गोरु त भुक्लुकै डढ्यो, के भएछ भएछ।
पल्ट्यो।
अनि गुवा गर्दै गोरु त चाहिँ पुच्छर ठाडो पारेर दौडेको 3 दिनसम्म आउँदै आएन। होइन, एउटा गोरु कता गयो भन्छ, खोइ एउटा मात्रै भेटाएँ, एउटा मात्रै बाँधेछु, कतै खोज्दा पनि भेटिनँ भनेको।
बाहुबलीको
3 दिनपछि मात्रै आयो गोरु।
होइन, रिस उठ्यो भने केही देखिँदैन।
सिङमा पक्रेर यस्तो मुन्टो डुबाइदिएको कि केमा परेछ अनि गुवा गरेर ढलिहाल्यो।
सही हो, सही हो।
त्यस्तो हुन्छ क्या कहिले कहिले।
केही देखिँदैन, आफू मरेको पनि थाहा हुँदैन, मारेको पनि थाहा हुँदैन।
गाउँमा एउटा इन्सिडेन्ट भएको थियो क्या, त्यो राँगा हुन्छ नि तपाईँको, राँगा ढालेको होइन, अब त्यो बन्चरोको उयोले हानेर ढाल्छ नि, ढाल्यो अनि त्यो काट्छ नि त होइन, त्यो छाला निकाल्छ नि, काट्दै थियो काट्दै थियो काट्दै थियो काट्दै थियो, राँगा त ल उठेर भाग्दियो क्या।
आधी छाला काटिसक्यो होइन,
छाला आधी निकालिसक्यो, राँगा उठेर भागिदियो।
त्यस्तो त के पो भन्छ, त्यस्तो त त्यो खानु हुँदैन कि के भन्छ होइन?
त्यो त्यही हो क्या, बेहोस भएको थियो, छाला काट्दा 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 आधी निकालेको थियो होइन, एकछिनमा त ल राँगा त उठेर कुदिरहेको।
त्यो त राम्रो होइन अरे होइन?
त्यस्तो हुन्छ।
त्यो त्यस्तो हो भने चाहिँ सिंह लागेको हुन्छ त्यसलाई।
हाम्रो त्यो चौकीबारीमा क्या, हाम्रो सिंह दाईको सुँगुर रोटैमा मार्यो होइन, 40-50 किलोको सुँगुर थियो, मार्यो अनि मऱ्यो है। अनि पुरा एकपट्टि पुरा आगो लगाएर खौरिसक्यो, अनि अर्कोपट्टि पल्टाएर खौरिँदाखेरि जुरुक्क उठेर कुदेको, रोडै रोड, त्यो हरियालीको रोड छ नि, त्यो रोडै रोड। अनि त्यो मगर साइला भन्ने एउटा थियो नि चौकीबारीको, टिभी लागेर मऱ्यो नि।
थियो मऱ्यो टिभी लागेर।
हौ त्यो मान्छे गएर कुदेर खुट्टामा पक्रेर एक्लैले हौ, मान्छे पनि यत्रो हेभी थियो नि त, एक्लै खुट्टामा दुईपट्टि पक्रेर उचालेर रोडमा ड्याममै पछारेर चाहिँ मऱ्यो है त्यो।
मान्छे पनि हेभी थियो नि त। अनि यहाँ पनि त यहाँ
सबै कुदेको कुदेको आगैसँग कुदेको हो त त्यो।
यहाँ अन्नुहरूकोमा पनि त नि एकचोटि सुँगुर काट्यो राति 4 बजीतिर सुँगुर काटेर अनि भुतलाई आधी पाटा खुल्काइसक्यो, सुँगुर त जुरुक्क उठेर चाहिँ कुद्यो, अनि पक्रेर अनि त्यो कुटेको पासोले ट्याङ ट्याङ थुतुनामा हाने कि हानेर पनि मर्दैन, त्यस्तो हुन्छ क्या।
त्यस्तो हुँदो रहेछ क्या।
सुँगुर घोच्दाखेरि चाहिँ बोक्सी दैनी लाग्छ भन्छ नि, हो रहेछ।
हो लाग्छ लाग्छ।
अनि त्यहाँदेखि त जम्मा थुत धुट्टै बनाइदियो थुतुना, थुतुना हिर्काए मर्छ भन्छ नि, नमरेको।
सिमराङमा क्या त्यो पर त्यो उयो त्यो पर एउटा त्यो बाहुन पूजा गरी पुजारीको दाइको त्यो छोराको बिहा थियो क्या दाजु, पुजारीको बिहा थियो, खसी फेरि यत्रो थियो क्या। अब खसी काट्नुको लागि त्यो उ गरेको थियो, अनि त्यो केटाले चाहिँ त्यो कट्टीले चाहिँ हान्यो है, छम्मै नै हान्यो, चट्टै नै चिनायो। तर त्यसको कान्छी औँला पनि चट्टै चिनायो।
कान्छी औँला पनि यस्तो गर्यो होला नि त यहाँ,
केमा ठोकाएको नि के गरेको नि, कान्छी औँला पनि चट्टै चिनायो।
कान्छी औँला हरायो नि होइन?
खसी पनि चिन्यो, मान्छेको त्यो औँला पनि चिन्यो।
कस्तो दामी देखेको यो सेतो हो कि कालो सुँगुर?
कालो।
ए गुड गुड गुड। के छ मम्मी, छोराको याद आएन?
कस्तो
छोरा छोरीको त कहिले याद आउँदैन आमालाई।
कस्तो रुवाएको म त भिडियो हेरेर कति रुएँ।
कुन हो?
उनीहरूको भिडियो त्यो।
भएन, सानो बाबुको छेउमा नबोल्नु।
भिडियो नि सानीको र भाइको।
बुहारीले गिफ्ट पठाएको छ।
कसलाई हो?
तपाईँहरूलाई नि, दिदीलाई, तपाईँलाई होइन?
अनि किन त बिचरा?
आए कहाँ अहिले ल, अहिले देखाउँछु।
भर्खर भर्खर आउँदैछ बडा। छोराको कसरी याद नआउनु, त्यस्तो सोद्धा झन् रुनु मन लाग्छ।
नरुनु न फेरि।
के को खालि खालि गिल्लो।
यसो मम्मीले तर कति चित्त दुखाउनु भएको नि।
कस्तो के मैले सोचेँ मनमा के
माफ गरिदिनु होला मम्मी।
जे भए पनि आफ्नो आमाहरू रुँदा चाहिँ कस्तो कस्तो हुँदो रहेछ।
छोराहरूको सोध्ने काम हो, आमाको रुने काम के भयो होइन?
म काम त होइन होला।
5 भाग भयो साइली भन्नै कति भाग लाउनु पर्ने, म त थिएँ।
उयोहरू क्या के अरे मेखे क्या।
अनि के गर्दै हुनुहुन्छ सम्झिनीहरू?
सम्झिनीहरू एकदम राम्रोसँगले बसिरहनु भएको छ।
हो।
होटल जानुहुन्छ, आउनुहुन्छ।
होटल चाहिँ के के को छ?
त्यही खाजा दोकान, खाजा नास्ता दोकान, सानोतिनो पसल।
उनीहरूसँग
ए सबैजना सन्चै छ। ल दिदी, अहिले ल तपाईँको लागि चाहिँ तपाईँ स्पेसल छ है, स्पेसल। ल ल, ए त्यहाँ के को पर्दैन थियो मम, म गएको है।
कहाँ?
जिम।
के अलिकति खाना खान?
होइन, आज अलिकति कममै बसेको, आज अलिक खान्न होला हौ आज म।
फोन त फुटै।
आज यसो हल्का ग्रहणको बेलामा टाइपको। दिदी ल आएर ल, अहिले हाम्रो यहाँ कहाँ कहाँ घर जानुहुन्छ?
म जान्छु अब जाने।
कति बेला आउनुहुन्छ?
भरे भरे जान्छु ल, 1-2 बजीतिर।
ए त्यति बेला आउँछु अनि जानु ल। होइन, सुन्नु आउनै पर्छ, सरप्राइज दिनु परेन। होइन, सरप्राइज छ अब, के छ के छ नि अब। दुईजना आमा दिदीलाई नि। Alright, ladies and gentlemen है, ल हेलमेट खोइ दिदी, हेलमेट दिनु त यो। सरप्राइज छ है, सरप्राइज।
त्यसरी क्या नमिठो पार्ने हुन्छ, के होला के होला भनेर हामी कति मन
जे पनि हुनसक्छ। ल अब बडा आराम हुन्छ। ल लेडिज एन्ड जेन्टलमेन, अब चाहिँ बुढी पनि छैन, माइतमा छ। अब आफ्नो सुरु गर्नु पऱ्यो नि त हौ, वर्कआउट, फिजिक्स मेन्टेन गर्नै पऱ्यो होइन, त्यही भएर अब जिम जाँदैछु। सर ल है, ल है, ह्याप्पी होली है। ल राइट, ल ladies and gentlemen, after long time है। आमामा ल है, व्यायामशालाभित्र छिरेँ म। कोप्स दाइ, हार्पर, हेलो, के छ? How you doing?
ठिक छ।
Girl, you good?
Yes.
खै, where is Sandeep Guru? Sandeep दादा त्यहाँ हुनुहुन्छ। Happy Holi.
Happy Holi.
Why didn't you play Holi today?
जुत्ता पऱ्यो।
ए बिचरा, अनि है। ल Mister Combs, Mister Combs.
बुवाले बुटवल छोडेको, फेरि तिम्रो टाइम टेबल बुटवलमा छोडेको कि हो?
बिग्रियो क्या हो? के हो लास्टमा? हेलो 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 हेलो, कसको आउँछ ल यहाँ कमेन्टहरू, ट्याक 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 एकछिन ल।
लगाइदिनु अरे।
बुहारीलाई कुरा लगाइदिनु अरे, के कुरा लगाइदिनु हो?
टाइम टेबल बिग्रियो।
टाइम फेरि कसको गोन्डा शेर्पाको पो रहेछ। हेलो हेलो, नमस्ते सबैजनालाई। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ, दाइ चाहिँ लाइभमा हुनुहुन्छ। अनि यहाँ अहिले आयुष्माले गुड मर्निङ हेलो अरे होइन, पर्सिसले मनु दाजु ओभर लेट भयो अरे, अनि कल्पनाले 2 our weight गराउन मनुम्यान अरे। बुझिनँ नि, गराउनु भयो भन्नु खोजेको। अब वास्तविक कुरा त म यहाँ लाइभमा पनि भन्छु होइन, यहाँ भ्लगमा पनि भन्छु होइन, तपाईँलाई पनि भन्छु। के हो भन्दाखेरि चाहिँ घरमा त सुँगुर ढालेछ, अनि मान्छे भिड होइन, भेट्नु आइरहेको सबैजना, भेटघाट गर्नै पऱ्यो, गफसफ गर्नै पऱ्यो, यताउति के कसो हुँदैछ। म त हिजो भर्खर आएको, बाबाआमालाई भेटिनँ मैले, अघि बिहान भर्खर भेटेको मैले, त्यही भएर टाइम लाग्यो क्या। वास्तविक कुरा चाहिँ यही हो।
यति नै हो।
बुझ्यो होला नि यता पनि, बुझेन भने चाहिँ फेरि दाइले बुझाइन्छ है। ए बुझेको छैन भने चाहिँ भ्लगमा गएर हेर्नु होला यहाँ।
सुँगुरले गराउने हो।
हल्का। ल दाइ।
जिम हान्नुपर्छ है।
यस, लङ टाइम पछाडि लेडिज एन्ड जेन्टलमेन। ओके ल है, आज ग्रहणको दिन सही हो, सही हो। हेलो, ल हामी त सुरु हो नि। ल good morning.
Morning है, morning.
Morning, hello hello. ल है।
रियाना चाहिँ 10 बजी आउँछ होला भनेर झन् स्पिड आएको।
हामी सुतेको सुतेको हो कि त्यसैले।
सही।
जसले त फेरि यस्तो भन्दैन क्या, 12 बजे चाहिँ निक्लिने हो भन्दै थियो, म त उठाइदिनँ म।
यो चाहिँ बाई the way हाम्रै जिम हो भनेर थाहा होला नि।
कोही त छैन नि तपाईँहरू।
यो अहिले हामी अहिले आज छुट्टी हो, तर पनि हामीलाई चाहिँ यसो
म नि हान्छु होला।
हान्नु पऱ्यो नि त।
हान्नुपर्छ।
जस अब धेरै त्यस्तो उयो चाहिँ छैन लट अफ सामानहरू, तर इनफ चाहिँ छ हामीलाई चाहिँ।
अरू टन्न कुरा रहेछ नि त।
छ सर, तर यो ट्याटुले राम्रो देखेछ है।
के छ ट्याटुले?
सेक्सी ट्याटु क्या।
हो र।
खोइ अर्को हेरिदिनु त, अर्को।
अर्को त यता हो।
कता? यता। यसको पनि चन्द्र सूर्य मिनिङ छ।
मिनिङ छ थोरै थोरै।
यसले के गर्छ है?
गेटअपै हो यो। गेटअपै हो यो, जहिले बोकेर हिँड्छ।
गेटअप चाहिँ यस्तै हो। गेटअप चाहिँ यस्तै हो। बाइसेप फ्लेक्स गर त, बाइसेप फ्लेक्स। साङ्ली छोडी अझै साङ्लीलाई यस्तो क्या, साङ्लीलाई यस्तो।
साङ्लीलाई कस्तो?
अब चाहिँ बाइसेप्स क्या। आमा बाइसेप्स सर, यो चाहिँ हो क्या। साङ्ली देखाइदियो त, उता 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 उता। साङ्ली म्यान क्या। कसकोबाट हौ? आत्मरञ्जनबाट। ल, आत्मरञ्जनले यस्तो फुल दियो अन्त। ल एनिवे, भाउजू दाजुलाई, दिदी बहिनीलाई बोथ एकदम सेवा, नमस्ते, जय नेपाल होइन। राम्रै तपाईँहरूको होलिडे राम्रै भयो होला। चुनावमा भोट हालेर जानु आँट्नु भएको छैन त? हो कि नै?
मेरो त छैन।
मेरो छ भोट केमा अघि भनिसकेको छु।
Thank you so much.
T shirt लिन आउनु भएको रहेछ हाम्रो दाइ भाउजू पनि यहाँ आत्मरञ्जनको। तर आज अनफर्चुनेटली क्याफे बन्द छ, तर क्याफे बन्द भए तापनि हाम्रो आउटलेट चाहिँ खुल्लै छ होइन त? हो सिइओ हाम्रो आत्मरञ्जनको।
यो
राइट। अब दुईजनालाई पनि अब हामी बिदाई गर्न आँटेको छौँ। अब गाइजहरूको फ्लाइट 3 बजेको छ, 4 बजेको छ। अब हामी सबैजना पुऱ्याउनु जान आँटेको छौँ। एकदम रमाइलो बिदाई।
तर हामी फेरि भेट्छौँ।
अफकोर्स डेनमार्कमा है।
अनि खोइ त साइन हानिदिनु नि त अनि यत्रो यत्रो बिग फ्यान आइरहेको छ।
भाउजूहरू, फ्यामिलीहरू। यो ओ कमेन
हेर न, लथालिङ्गै गरेको यार।
अबे, अनि कसरी खोल्नु त हौ?
कलर लाग्छ है, कलर लाग्छ।
साइन पेन चाहियो त्यो बारको चाबी।
भाइ, मसीवाला ल्याउ ल, मेरो ब्लडको मसी बनाएर साइन हानिदिनु पर्यो।
नि त।
एक लाइन भन्नु नि त, आँखामा हेर्न नसके नि।
आँखामै हेर्न
अनि
लाज लाग्यो मलाई आउँदैन।
त्यसपछि?
आँखामै हेर्न नसके नि अन्तै हेरी लजाइदिनु।
ल ल ल।
भाउजूलाई कसरी झेल्नुहुन्छ हौ? हँ? ए हो।
मनुजीको।
मन्नु म्यान।
त्यो अघिको रजनीगन्धा त अहिले पनि।
भाउजू त्यो चाहिँ नभन्नु भएको हुन्थ्यो, यहाँ लग्थ्यो।
ए ल, सरी।
केही छैन भाउजूले।
अनि मेरोमा चाहिँ कसले गर्यो?
ए, तपाईँकोमा?
मेरोमा पनि गरिदिनु पर्यो, ढिलो भइसक्यो होला है उनीहरूलाई।
रजनीगन्धा खानुहुन्छ है भाउजू?
अब यिनीहरूले होइन कन्टेन्ट बनाउनुलाई हौ, झन्डै चलेर। रेशम शेर्पाजी, इग्नोर the scene.
अब यो त ओभर छ त हौ। हेत्तेरिका, हाम्रो रेशम दाईले झेलेकै हो। हस् दाइ है, फेरि भेटौँला दाइ।
मिजु, त्यसलाई लिएर आउनु ल। मिजु, मिजु, सैनिक चोकमा हुन्छौँ, सैनिक चोक। त्यहाँ सामान छ नि त।
ल ल भाउजू, देवरहरूलाई धेरै लभ नगर्नु है। ल ल ल, अलराइट अलराइट प्रिजन, ल।
हस्, हुन्छ दाइ।
फेरि भेट्नुपर्छ, सी you सुन फेरि होइन, डाइरेक्ट डेनमार्कमा। ल राम्ररी, ल फ्लाइट छुट्छ, ल bye bye. Ladies and gentlemen, back to home. ल भर्खरै घर आइपुग्यो है। मम्मी, के हुँदैछ हौ घरमा? ओ रामस्वर दी यहाँ हुनुहुन्छ? जानुभएको छैन?
गएर आएको।
घर गएर आएको? ल ल ल, सही हो, सही। तपाईँहरूको सरप्राइज त पर्खिरहेछ है। साडी किन्नु भएको थिएन अहिलेसम्म तपाईँले?
साडी लगाएको पनि छैन नि त, किनेको पनि छैन।
तर अब युट्युबमा हेर्दै सिक्नुपर्छ हौ।
यता चाहिँ हो सुल्टो, यता चाहिँ हो।
खै।
यो टल्किने चाहिँ यस्तो चाहिँ हो।
ल, all right ladies and gentlemen, यही हो सरप्राइज चाहिँ, सरप्राइज चाहिँ।
ल, राम्रो छ हौ सरप्राइज।
राम्रो छ।
दिउँसोभर के होला के होला है सानी, म त घर गएर हतार हतार आएको नि।
मन पर्यो दिदी?
मन पर्यो नि।
मम्मीलाई?
मन पर्यो।
ए।
साडी राम्रो छ, तर अलिक महँगोमा पर्यो।
बुहारी। ए।
फेभरेट कलर पर्यो मेरो त झन्।
फेभरेट कलर पर्यो तपाईँको?
अनि?
हामीले ठिक्क तपाईँलाई यही कलरै तपाईँलाई मनपर्छ भनेर सोचेको।
मलाई खासै खासै यो ब्ल्याक व्हाइटहरू यस्तो पिङ्कहरू मनपर्छ क्या, उज्यालो कलर राम्रो लाग्छ।
बुहारी र मैले एकै नजरमा यो दिदीलाई यो सुहाउँछ, अनि तर मम्मीको लागि चाहिँ मैले नै छानेको।
सुहाउँदैन होइन, अब अलिक म दिदी बढ्नै बाँकी छ कि क्या हो।
लगाइदिएको।
भयो होइन।
तर मम्मीको साडी चाहिँ निकै राम्रो छ है। यो चाहिँ तपाईँको छोराले छानेको है।
उज्यालो। मेरो चाहिँ राम्रो छैन, मेरो नि राम्रो छ।
अनि तपाईँको पनि राम्रो छ, तर अब मम्मीको लागि चाहिँ अब
अनि मेरो राम्रो।
आफै लगाउँदा।
आफै होइन, म सिक्छु अब।
मम्मी ठिक छ नि साडी होइन?
राम्रो छ हौ, के भनी बसेको खै यो।
साडी छान्दाखेरि क्या मम्मी के भनेको थाहा छ मैले त्यहाँ साडी बेच्नेलाई? मम्मी, मेरो मम्मी हुन्छ रानी जस्तो देखिनु पर्छ, त्यस्तो खालको साडी झिक्नुहोस् भनेको थिएँ क्या मैले।
यो त हातैले निकालेको रहेछ कि के हो नि बुट्टा त?
हातैले। यहाँबाट।
बुहारीलाई धेरै धेरै धन्यवाद।
ए, धन्यवाद त होइन कि।
के?
कस्तो तपाईँलाई मनपर्ने खालको छानेको रहेछ नि।
अँ, सेम एकै टाइममा मलाई मन पर्यो क्या। दुई दुईवटा साडी छोडेर मैले यही कलर रोजेँ। Thank you so much मेरो बुहारी बहिनीलाई।
तपाईँको लागि यही नै छानेको।
धन्यवाद।
ल।
तर छिटो आउनु पर्यो है, हेर्नु मन लागिरहेछ। फाल्टै आनन्द हुन्छ नि त, कहिले पनि अब छोरी चेली नभएको घरमा बुहारी आउँदाखेरि त कस्तो उयो हुँदो रहेछ नि त नि, आनन्द हुन्छ, घरै उज्यालो।
है।
त्यस्तै खालको बुहारी पनि राम्री उज्याली छानेर ल्याउनु भएछ मेरो भाइले। कहाँदेखि भेट्छ यति राम्री राम्री मेरो बुहारी।
राम्री मात्र होइन, मान्छे नै राम्रो पनि।
मान्छे नै।
मम्मी यता हेर्नु न, कस्तो लाग्यो सरप्राइज चाहिँ?
ओभर राम्रो लाग्यो।
सरप्राइज त नभनौँ, मन पऱ्यो।
सधैँभरि यसरी खुसी राख्नु।
ए ल ल
अनि
लु लु
खुसी नै खुसी। अँ, एकदम राम्रो, खुसी लाग्यो। Thank you so much मेरो भाइ बहिनीलाई, बुहारीलाई।
लु लु जानु ल।
ल ल, गुड नाइट।
यही हो सरप्राइज अघि दिउँसो भनेको। ल गुड नाइट।
कोक खाने?
आज नखाम भनेको व्रत लाएर हिँडेको।
रुन्चीले त लाएर हिँड्यो त। रुन्चीले त लाएर हिँड्यो।
ल ल ल ल। राइट, ल लेडिज एन्ड जेन्टलमेन है, त्यही हो अब है। अब यो भ्लगलाई यहाँ एन्डिङ गरौँ है। Thank you so much for watching this vlog. हामी अर्को भ्लगमा भेट्ने छौँ। Keep supporting, keep loving Manu Man, keep supporting, keep loving John and Locals, keep supporting, keep loving husband वाइफको जोडी है। धेरै धेरै धन्यवाद तपाईँहरूलाई, आफ्नो ख्याल राख्नुहोला। अब त्यही होला, अहिले चाहिँ म राख्छु किनभने आज अलिकति मैले केही पनि खाएको छैन बिहानदेखिको। अब गली पनि रहेको छु, त्यही हो। अब चाहिँ अब फ्रेस सेस हुनुपर्ने छ, धेरै कुरा गर्नु छ, त्यही हो। ल ए ज्याकी बसिरहेछस्? ल बस है। ल राइट गाइस, टेक केयर, आफ्नो ख्याल राख्नु होला है। अब चुनाव आइसक्यो है, अब धेरै टाइम छैन, अब एक दिन दुई दिन पर्सि चुनाव हो है। तपाईँहरूले विचार गर्नु अहिलेसम्म त तपाईँहरूले दिमागमा राखिसक्नु भएको छ, राखिसक्नु भएको होला है, कसलाई भोट हाल्ने भनेर। यता हाल्छु भने यस्तो गरेर अर्कोमा पनि भोट हाल्न सक्नुहुन्छ है, तपाईँको हातमा छ यो अधिकार। राम्रोसँगले यसलाई युटिलाइज गर्नु होला। यो देश बनाउने जिम्मा भनेको नेताहरू होइन, हाम्रै हो। हामीले चाहिँ कहिले पनि गु खानु हुँदैन है, अलिकति खाना खाएको जस्तो तरिकाले सोचेर भोट हाल्नु होला है। ल अलराइट, त्यति भन्दै जय Nepal, good night, good morning, good morning, good evening, good afternoon, good night, Jay Nepal.